नमस्कार सम्पूर्णमा, म नरेन्द्र पाण्डे, म यहाँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आजको बसाइमा म हजुरहरूलाई डोटेली भाषामा डेउडा गीत सुनाउन चाहन्छु। एकजना बुढा बुवाले आफ्नो छोरोको चालचलनदेखि वाक्क भएर यसरी पोखेका छन् आफ्नो भित्री मनको पीडा डोटेली भाषाको डेउडा गीत मार्फत। बाँकी डेउडाबाटै सुनाउन चाहन्छु। दिन गणी महिना गणी वर्ष गण्या गण्या, दिन गणी महिना गणी वर्ष गण्या गण्या, पढे लेखी जन्म्या शून्य ठुलो होलै भन्ना, पढे लेखी जन्म्या शून्य ठुलो होलै भन्ना। चेलो भयो लफन्दरो बानी बिगड्याको, स्कुल त सधैँ जान्थ्यो क्याकी रहेछ पढ्याको, स्कुल त सधैँ जान्थ्यो क्याकी रहेछ पढ्याको। इजासित म्याम्या भन्छै बुवासित ड्याड्या, इजासित म्याम्या भन्छै बुवासित ड्याड्या, पढ्याको फिस तिर्दाकी मेरी पढी ट्याट्या, पढ्याको फिस तिर्दाकी मेरी पढी ट्याट्या। कसो होलै कसो कसो होलै भुण्या भए कसो कसो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड क्या भणन्छै तसो, गर्लफ्रेन्ड सर्लफ्रेन्ड क्या भणन्छै तसो। साँच्ची भण कहाँ जाने होइ जन बोलै झुटी, साँच्ची भण कहाँ जाने होइ जन बोलै झुटी, इथ भुण्या उथ जान्छै यो क्याकी च्यानी फुटी, इथ भुण्या उथ जान्छै यो क्या च्यान फुटी। कहाँ जान्छै कैसित जान्छै घर आउने बेला, कहाँ जान्छै कैसित जान्छै घर आउने बेला, निक्केरी बिगड्यो लागे कैका पडी फेला, निक्केरी बिगड्यो लागे कैका पडी फेला। लामो लामो चुल्ठो पाली कान लाउँदै टप, लामो लामो चुल्ठो पाली कान लाउँदैछ टप, गाउँघर हाँसाउने लागि धनमतिरी ढप, गाउँघर हाँसाउने लागि धनमती ढप। आफ्नो चलन छाडी कैको अच्छै सिको, आफ्नो चलन छाडी कैको अच्छै सिको, इसा चेला हुन है त नभए कै निको, इसो चेला हुन है त नभए कि निको। एकजना वृद्ध बुवाले आफ्नो छोरोको हरकत देखेर यो डेउडा गीत सुनाएका छन्। यदि कतै तपाईँहरूका छोराछोरीहरू पनि यस्तै पारामा गइरहेछन् भने सावधान, आजैदेखि सम्झाउनुहोला, उनीहरूलाई राम्रो संस्कार दिनुहोला, असल संस्कार सिकाउनुहोला। पढ्ने लेख्ने बेलामा यस्तो ट्यापे बन्ने, चुल्ठो पाल्ने, कानमा मुन्द्रा लाउने यस्तो चालचलन सानैदेखि देखाइरहेछन्, कक्षा 5-6 देखि नै देखाइरहेछन्। यस्तो अवस्थामा यदा कता हजुरहरूका नानी बाबुहरू पनि छन् भने समयमै निगरानी गर्नुहोस् आफ्नो बालबच्चाहरूको। पछि ठुलो भएपछि सम्झाउन निकै गाह्रो हुन्छ। र आजको बसाइमा मैले हजुरहरूमा यो डेउडा गीत प्रस्तुत गरेको थिएँ। यतिन्जेलसम्म धैर्य भएर यो डेउडा गीत सुनिदिनु भयो, त्यसको लागि म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र मन परेमा लाइक एन्ड सेयर पनि गरिदिनुहोला। हस् त, धन्यवाद।